म मासुलाई एड गरिदिएँ। अदुवा लसुनको पेस्टलाई एड गरेँ। जिरा धनियाँको पाउडरलाई पनि एड गरेँ। मिट मसालालाई पनि एड गरेँ। हरियो खुर्सानीलाई पनि एड गरेँ। स्वाद अनुसारको नुनलाई पनि एड गरेँ। अब टमाटरलाई पनि एड गरिदिएँ। अब यसमा आवश्यकता अनुसार पानी राख्ने अनि 2-3 सिटी लगाइदिने। आज चाहिँ मैले कोदोको ढिँडो बनाउँदैछु। अब ढिँडो पनि रेडी भइसक्यो। हेलो एभ्रिवान, हाम्रो च्यानलमा हजुरहरूलाई पुनः स्वागत छ। आजको हाम्रो मुकबाङ स्पेसल कोदोको ढिँडोसँगै खसीको मासु अनि मुला गाजर काँक्रोको अचार अनि साग अनि यो धनियाँ टिमुर राखेर बनाएको टमाटरको चटनी अनि सलादसँग हामी खाँदैछौँ। ल, अब हामी खाना सुरु गर्छौँ। हाम्रो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। ल साथीहरू, अब हामी खाना सुरु गर्छौँ।
ल, खाना गरौँ है। कोदोको ढिँडो स्पेसल।
खसीको मासु। मिठो है।
मिठो भएर रहेछ।
धेरै टाइमपछि खायो है। ढिँडो त।
गाउँको लोकल ढिँडो मिठो है।
मासु त कति चोटिलो रहेछ नि।
मिठो रहेछ। खसीको मासुसँग ढिँडो एकदमै मिठो लाग्छ है।
अचार नि मिठो भएको रहेछ नि।
अनि यो टिमुर हालेर, धनियाँ हालेर बनाएको चटनी मिठो। ढिँडोसँग त्यस्तै मिठो हुन्छ कि है। खुर्सानी खाइन।
खुर्सानी कति पिरो रहेछ नि।
खुर्सानी त खतरा पिरो रहेछ, हेर्दा यस्तो छ है। खसीको मासुको त झोल हो कि पिउने त है। मासु खाने अझ?
हाल्नु।
मजाले खाइयो है ढिँडो त।
सबै मिठो भएको छ।
भिडियो यहीँ एन्ड गर्छौँ। अर्को नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.